यिनीहरूलाई के के दिनु खाना चाहिँ?
आऊ भुजा खान। ए भुजा, धान, मकै त्यस्तै हो।
दानाहरू चाहिँ खुवाउनुहुन्न?
दानाहरू छैन, खुवाएको छैन। लिची छ।
रुखमा डोको चाहिँ किन दाजु?
यो अन्डा पार्ने।
यहाँ अब आएर घारीमा पार्नु पर्यो यिनीहरूले।
अन्डा पार्छन् त्यहाँ। पार्छन्
ए ए
पार्छन्। अब जथाभावी लडाउँदै हिँड्छन् नि, ऊ यहाँ बसिरहेछन्।
यतापट्टि पारिसकेका हुन् कि पार्न आँटे?
ऊ एउटाले पारिसकेछ, ऊ यसले पारिसकेको छ, ऊ डोकामा।
यो यसले यहाँ पारिसकेको छ, हेर्दैछ यहाँ।
डोकामा पारिसकेको छ।
यो कुखुराको चाहिँ लगानी कति हो दाइ सुरुको?
अब यो कुखुराको लगानी एउटा भाले 6वटा पोथी
नमस्ते, म माझा घरे। आज म एउटा काम गर्दैछु। यहाँ हेर्नुहोस् है, म यो जङ्गलमा आएको छु। यो अन्डा मैले डोकोबाट यहाँबाट अन्डा टिपेँ। यो चाहिँ के हो भने जङ्गलमा अन्डा फल्छ।
फल्छ।
यो बयरको रुखमा अन्डा फल्छ। अब यो म तपाईँलाई देखाउँछु है त, एउटा एकदम लोकल अन्डा र यो चाहिँ औषधि पनि हुन्छ भन्ने सुनेको छु मैले। लोकल अन्डा, तपाईँलाई यो लोकल अन्डा खान मन छ भने म भरे भिडियोमा नम्बर राखिदिन्छु, तपाईँ आउनु होला र तपाईँले यो अन्डा यसरी नै यहाँबाट आफै यस्तो डोकाबाट ढिकेर खाने हो कि अथवा किनेर खाने हो, तपाईँले यहाँ पर्याप्त पाउनुहुन्छ। त्यो हुँदाखेरि आउनुहोस् है त। यो लोकल कुखुरा पालन सम्बन्धी कुरा चाहिँ सम्पूर्ण कुरा म दाइसँग बुझ्नेछु, यो जसले पाल्नु भएको छ।
आऊ है केटाकेटी, आऊ है, आऊ है, आऊ भुजा खाना, भुजा खाना, भुजा खाना, छिटो को को आउने, भुजा खाना, भुजा खाना, भुजा खाना, भुजा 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 खाना आऊ, भुजा खाना, भुजा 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 आऊ है, भुजा खाना आऊ, लो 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 भुजा भुजा आयो भुजा।
नमस्कार दाजु, हजुरको परिचय दिनुहोस् न।
नमस्कार नमस्कार, मेरो केशव खनाल, गोरबीगञ्ज गाउँपालिका, वार्ड नम्बर 2, वीरपुर झापा।
हजुर, वीरपुर झापा। तपाईँको हामीले काजुबारीमा आएर काजु हेर्दा हेर्दै नि मलाई एउटा सोध्न मन लागेको कुरो चाहिँ यो अब यस्तो चटक्क चाहिँ त पुरै लिपेको आँगन जस्तो छ, यो कसरी सम्भव छ हौ?
हेर्नु सोद्धा हुन्छ। लिपेको आउँछ। ए मेरो खेताला 400-500 छन्।
हो ल जाउँ, कता छन् खेताला?
तिनीहरूले एकदम झारे। अब जस्तो मानि यो छ नि, यसलाई मैले अब हँसियाले काटिदिनु मात्रै पर्छ, अरू केही गर्नु पर्दैन।
हजुर हजुर।
यो चिपेको काटिदिएपछि त्यहाँबाट एउटा केही कलिलो उम्रिने, उम्रियो कि खाइहाल्छ, त्यसरी गोडिदिन्छ। कहाँ तपाईँ यस्तो पुरा घारी थियो नि यसमा पहिले त।
भनेपछि त डबल फाइदा भयो नि होइन?
फाइदै फाइदा छ नि। अब मेरो खेतालाहरू यहाँ यता छन्, हेर्नु न यहाँ यता छन्।
फाइदै फाइदा है। ए यतापट्टि घुम्दै रहेछन् ऊ।
अब यहाँ एउटा एउटा कालो भाले छ कि त्यो बेचेकी छ न, म यता छिरेपछि यहाँ कुदेर आउँछ, यहाँ धमिरा खान आउँछ।
हजुर हजुर। ए धमिरा खाना?
यो मुढा पल्टाइदिनुपर्छ कि, अब धमिराहरू हुन्छ कि, धमिरा खानाको दौडेर आउँछ।
हजुर। ए ए ऊ कुद्दैछ उहाँ परबाट, तपाईँले पटाउनु खोज्नु, यो सेतो कुद्दै थियो।
कुद्दैछ। सेतो आउँछ। यिनीहरू त यहाँ मुढा चलाइदियो कि आइहाल्छ, खतरा खुत्रुक्क आउँछ।
ए यो कुखुरा पनि अहिले चाहिँ पुरै बार्नु भएको सबै?
होइन, यसलाई त अब कुखुरा चराउने ठाउँ यता हो, अनि यो चाहिँ कुखुरालाई घाँस लगाइदिएको।
हजुर। ए यो उतापट्टि चाहिँ?
त्यो अब त्यो जय घाँस हालिदिएको, अब अलि ठुलो भएपछि अनि उ गर्दै कुखुरा चराइदियो।
हजुर। ए ए यो कुखुरालाई घाँस यति अब अहिले छोड्यो भने त यिनीहरूले उम्रिनै दिँदैन।
घाँस उम्रिँदैन। तपाईँको यो अहिले कुखुराले खाएर नि यो पनि त्यति उम्रिनु दिएको छैन।
हजुर,
अस्ति पानी पटाइदिएको न उखिलेर खतम, ढुट्टो पर्छ
ढुटो हुन्छ नि। अहिले कुखुरा कति छन् भन्नुभयो?
होला, 250-300 होला हौ।
250 जति छ।
250-300 बेच्न चाहिँ छोडेको छैनौँ। अब तपाईँको अब यहाँ यो सबै ग्राफ्टिङ, यो कागती हो, यो पनि ग्राफ्टिङ, त्यो पनि ग्राफ्टिङ, यो पनि ग्राफ्टिङ।
हजुर। ए ए ए यो गोड्ने खेताला चाहिँ यिनीहरू नै हुन्?
ऊ त्यो छैन, झारमा नाम छैन होइन।
काहीँ केही छँदै छैन।
यसो खेती गर्नुपर्छ भने नि बोट बिरुवाको लागि कुखुरै पाल्नु पर्ने रहेछ हौ।
हजुर हजुर। यो अहिले नि दाजु, यो आफ्नै खोरको चल्ला कि बाहिरबाट ल्याउनु भयो?
हजुर, यो भनेको सबै आफ्नै, बाहिरबाट केही ल्याएको छैन।
सबै आफ्नै खोरको।
बाहिरबाट ल्याएको भनेको ती गाउँघरमा कहिलेकाहीँ आफूलाई ओथरा दिन अन्डा पुगेन भने किनेर ल्याएर चाहिँ अन्डा दिन्थेँ। कुखुरा चाहिँ मैले कहिले होइन ओथरा दिनलाई ल्याएन।
यो कुखुरा किनेर कहिले ल्याउनु भएन बाहिरबाट?
जति 6वटा त्यही 6वटा मात्रै, 6वटा पोथी एउटा भाले।
6वटा पोथी र एउटा भाले। त्यो लगभग कति हजारको जेठो थियो होला?
त्यो खोइ एउटा 1100मा ल्याएको थिएँ एक जोडी पहिले सुरुमा, 1120मा पोथी।
हजुर
त्यहाँबाट अनि पछि त्यो 500-700 500-700 गरेर ल्याएँ।
हजुर
अनि एउटा चाहिँ लास्टमा त्यो जोखेर ल्याएको 450 मूल्य पऱ्यो त्यसलाई।
हजुर।
त्यो कुखुराको नामै 4.5 नाम राखेको थियो। फेरि त्यसले यस्तो राम्रो चल्ला कोरले, ओहो नचिताएको, सबभन्दा धेरै कोरल्ने त्यसैले।
त्यस्तो कुरो। हजुर। ए जुन कुखुरा चाहिँ आफूले अलि हेला गरेको जस्तो।
त्यस्तो राम्रो कोरल्ने। अलिक हेला गरेको जस्तो, तर त्यो चाहिँ एकदम राम्रो।
दाममा ल्याएको भएर दामे नै नाम राखिदिएको होइन?
अनि 4.5 नाम राखिदिएको, 4.5को 4.5 भयो।
हजुर। ए यिनीहरू यो अलिक गर्मी भएपछि शीतलतिर छिर्दा रहेछन् होइन?
शीतल यिनीहरूको लागि शीतल हो नि त यो।
हजुर।
जस्तो भने यिनीहरूको लागि शीतललाई अब यो बयर भयो, यता आँप छ, उता अमला छ, उता अम्बक छ, यो काजु भयो, तपाईँको यो केराको बोटहरू भयो, तपाईँको यो कागतीहरू भयो, अनि तपाईँको यता यो कदम छ, लिची छ।
तल काजु भयो। हजुर। होइन यो रुखमा डोको चाहिँ किन दाजु?
यो अन्डा पार्ने, अन्डा पार्छन् त्यहाँ,
यहाँ अब आएर घारीमा पार्नु पर्यो यिनीहरूले।
पार्छन्
ए होइन,
पार्छन्। जथाभावी लडाउँदै हिँड्छन् नि, ऊ यहाँ बसिरहेछन्।
यतापट्टि पारिसक्यो हुन् कि पार्न आँटे?
ऊ एउटाले पारिसकेछ, यसले पारिसकेको छ, ऊ डोकामा, डोकामा पारिसकेको छ।
यो यसले यहाँ पारिसकेको छ, हेर्दैछ यहाँ, हेर्दैछ ऊ के आँटे यिनीहरूले।
अब यसरी अब यो पारो नि, अब सट्ट झिकिदिनुपर्छ कि यसलाई,
हजुर हजुर।
अनि सरक्क झिकिदियो। ए अन्डा अनि यसरी अब आफू सङ्कलन गरेर राख्नुपर्छ।
ए हजुर, यो चाहिँ बच्चा काट्नै लाउनु चला?
होइन, चल्ला पनि काट्न लाउनुपर्छ, नभए बेच्दै पनि छौँ अन्डाहरू, बेच्छौँ।
ए बेच्नु पनि हुन्छ। कसरी बिक्छ यो लोकल अन्डा?
यो क्यारेटको 500ले बेचिरहेको छौँ लोकल अन्डा, 500 एक क्यारेट बराबर 30वटा हुन्छ, 500।
क्यारेटको 500, 30वटा 500। ए भनेपछि यो जस्तो तपाईँको यो अन्डा 500 भयो यहाँबाट तपाईँले बेच्दा, बाहिर किन्नु पऱ्यो भने कति पर्छ बजारमा?
खै त्यो त म भन्न सक्दिनँ, अरूले कसरी बेच्छन् त्यो चाहिँ म थाहा छैन, तर मेरोमा चाहिँ अब त्यसरी लगिरहेको छु, त्यसरी बेचिरहेको छु।
थाहा छैन।
अब अन्त हुँदा त अब 600 रुपियाँ पर्छ जस्तो लाग्दैछ मलाई यसो बुझ्दाखेरि, तर मलाई त्यो 600सँग मतलब छैन।
ए हजुर, आफ्नो एउटा व्यापार छ।
मैले आफ्नो रेसियोमा आफ्नो व्यापार आफ्नो तरिकाले गर्ने हो।
कति दिनमा चाहिँ एक क्यारेट अन्डा हुन्छ प्राय?
यो तपाईँको यस्तो हुन्छ क्या, यो कुखुराले कसरी अन्डा पार्छ दिनको डेली, त्यो अनुसार हुन्छ, कुखुरा अनुसार।
ए हजुर,
अब कुखुराले कहिलेकाहीँ 30वटा पनि पार्छ दिनको, त्यस्तो पनि हुन्छ,
त्यसो पनि हुन्छ, कहिलेकाहीँ एकै दिनमा एक क्यारेट पनि हुन्छ, कहिलेकाहीँ हुँदैन पनि होला,
कहिले हुँदैन, होइन अलिक कम्ती हुन्छ।
अलिक कम्ती हुन्छ है।
उयो यो भाले छ, यो भाले, यो भाले मलाई पछि पछि आउँछ।
ए यो अहिले जाने।
यो म उता गयो भने पछि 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 जान्छ, उहीँ त्यो धमिरा खान पाउँछ कि।
हजुर।
ए
ए तपाईँलाई त अनि यिनीहरूले देख्नै नहुने रहेछ नि त, सबै वरिपरि झुम्बियो त।
यो त आइहाल्छन्, यो त बोलाएपछि त अझ बोलाउनु पर्छ झन्,
तपाईँको बोलाउने तरिका फेरि आशा गर्छन् होला, बोलाउँ
होइन गर्छन्, बोलाएपछि त यसलाई त केही खानेकुरा दिनै पर्छ, नभए निराशा पार्नु हुँदैन।
नत्र छोड्दैन। यहाँ हेर्नु त है, आमामामामामा सब पुरै चाहिँ होइन आएर तम तयार भएर कोही उतापट्टि छन् कोही यता होइन। यो कुखुरा पाल्ने सोच चाहिँ कसरी आयो दाजु?
यो होइन, अब अलिक सजिलो भनेर त्यो अन्डा बोकेर आयो क्या फेरि उताबाट, अब उहाँबाट अर्को अर्को अन्डा बोकेर आयो कि यिनीहरूले
तपाईँ अब 17 वर्ष विदेश बसेका मान्छे, अब कहिलेकाहीँ त आमामामा के भयो खै हो? ए अन्डा फोरेर पनि ल्याउँछन्?
खान्छ, कुनै कुनैले खान्छ, त्यहाँ उठाउन ढिलो गऱ्यो भने खाइदिन्छ, खाइदिन्छ,
ए खाइदिइहाल्छन् नि। जस्तो तपाईँलाई दाइ 17 वर्ष तपाईँ विदेश बसेका मान्छे, यो आएर चाहिँ फेरि अब कतिपय विदेश बसेर आएर त यो कृषि कर्म गर्न पनि अल्छी गर्नुहुन्छ नि, के गर्नु यो खेतीपाती आ दिगदारी भन्ने पनि हुन्छ।
गर्छन्, गर्नु हुन्छ।
तपाईँ आएर फेरि कृषिमै होमिनु भयो, किन त यो चाहिँ के छ यसमा कारण त पक्कै छ नि।
अब होइन, अब कृषिलाई अब सबैले छोड्ने हो भने त
हजुर,
कृषि गर्न सको र तरिका पुऱ्यायो भने कृषि पैसै पैसा छ, पैसै पैसा छ।
कृषिमा
तर तरिका पुऱ्याउन सक्नु पऱ्यो, तरिका पुगेन भने दुःख पाउँछ, तरिका पुर्याएर गऱ्यो भने प्रशस्ति हुन्छ।
हजुर। तपाईँले अब तपाईँका मलाई मजा लागेको चाहिँ नि, अब अरूले लोकल कुखुरा भनेर पालेको छ चाहिँ एउटा कम्पाउन्डमा पालेको चारदिवारीमा,
हजुर, कम्पाउन्डमा उतै सानो एउटा कोठामा पालेको छ।
तपाईँको यहाँ मजाले चरिरहेछन्।
यहाँ त एकदम खुल्ला छ, एकदम फ्री रेन्ज भन्छ क्या इङ्ग्लिसमा, त्यही फ्री रेन्जमा हो।
हजुर, फेरि
मेरो टार्गेटै यही हो नि त। फेरि अझ मेरो अझै अझै विस्तार गर्ने विचार छ, अझै उता, अझै अझै अरू 10 कट्ठा उता घेर्ने विचार छ, 10-15 कट्ठा अझै।
अझै उता तल लाने। जस्तो अब अहिले यो जमिन जुन छ तल, यसलाई पनि जस्तो अब तल त्यो यो साइडमा काजुबारीमा हेर्ने नि त धेरै तल छ, यहाँ चाहिँ अलिकति बार देखियो होइन।
धेरै तल छ। यो तपाईँको अहिले कमसेकम 15 कट्ठा होला कुखुरा चराउने ठाउँ।
15 कट्ठा अहिले।
यो सबै घर छ यता, यो सबै कम्पाउन्ड घेरेको लगभग 15 कट्ठा होला।
हजुर हजुर। यो लानुपर्छ होला हौ दाजु, फेरि यो यिनीहरूले पत्ता सत्ता खाएर ढुटो बनाउलान् नि,
होइन, खाँदैन पत्ता त खोस्रिन्छ है भन्ने हुन्छ।
खोसेर बिगार्लान् फेरि, यसलाई पनि लैजाउँ।
यसलाई उतै राख्छु, पहिले म राखेर आउँछु ल।
ए हुन्छ।
हजुर, आरी खोल परेछ, म लिएर आउँछु। अहिले म लिएर आउँछु। आऊ है केटाकेटी, आऊ है, आऊ है, आऊ, भुजा खाना, भुजा खाना, भुजा खाना, छिटो। को को आउने? भुजा खाना, भुजा खाना, भुजा खाना, भुजा, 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 भुजा खाना आऊ, भुजा खाना, भुजा, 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 आऊ है, भुजा खाना आऊ, लो लो लो, भुजा भुजा आयो, भुजा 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 भुजा, लो, आऊ है, आऊ है, आऊ है, भुजा खाना आऊ, भुजा खाना आऊ।
यो चाहिँ यसरी नै बानी लाउनु भएको छ है?
भुजा। ए बानी लगाएर खाना आऊ भने आइहाल्छन्। आऊ भुजा खाना।
के के दिनु खाना चाहिँ?
ए भुजा, धान, मकै, त्यस्तै हो।
दानाहरू चाहिँ खुवाउनुहुन्न?
दानाहरू अहिले छैन, खुवाएको छैन यसलाई।
ए, अहिले दानाहरू खुवाउनुहुन्न? खालि भुजा, धान, मकै, खतरा खुत्रुक यस्तै यस्तै।
धान, मकै, गहुँ, चापट।
हजुर। चापट पनि खुवाउनुहुन्छ है?
ए चापट मजाले खान्छन्।
जे खान्छन्?
मजाले चापट।
अब घाँस त खाने भइहाल्यो यिनीहरूले।
घाँस त खाने भयो नि। ए भुजा खाना हो भने चाहिँ भुजा भनेपछि एकदम 3 दिनले जेठा छन्।
हजुर।
ल ल भुजा खाओ, मारामारी हो।
यसरी पाल्दा नि दाइ, कति जति चाहिँ कमाउन सकिन्छ हौ महिनामा?
यसलाई अब यो प्रायः
जस्तो 500 कुखुरा हामीले यसरी अब अलिकति खुल्ला ठाउँमा छोडेर पाल्यौँ भने कति चाहिँ कमाउन सकिएला त?
यसको वेटको आधारमा हुन्छ, वेट नभइकन भन्न सकिँदैन।
बजार हुनु पर्यो।
हप्तामा 10-20वटा बिक्नु पर्छ क्या। हाम्रो यहाँ अलिक पोथी रह्यो, भाले भाले लोकलमा गयो, पोथी रहिरहेको।
ए पोथी पनि
बिक्नु पर्छ क्या। हुन्छ, नभए त फेरि हुँदैन। साह्रो
यो अहिले तपाईँकोमा लगभग 4 महिना 5 महिना कति वेटको भएको छ दाजु?
यो 1.5 किलोदेखि माथि छ।
1.5 किलोभन्दा माथि?
1.5 किलो माथि हुन्छन् 4-5 महिनामा।
यो चाहिँ यहाँको डन भाले हो?
यो मुली।
मुली।
छवटा पोथी मध्येको एउटा भाले भनेको यही हो।
अहिले यसैको सन्तान हो सबै जति पनि?
यसैको सन्तान छन् यहाँ।
ए, जस्तो बजारमा जति बेचियो, जति यहाँ चाहिँ अरू बढिराखेका छन् यसैका हुन्?
यसैको सन्तान। अरू पनि छन्, भाले छन्, अरू पनि छन्, तर मुली यही हो।
भनेपछि सबभन्दा मुली चाहिँ यही हो?
त्यो अरू भाले चाहिँ हामीले उ गरेको के अरे बाहिरबाट अन्डा ल्याएर, कुखुरा ल्याएर होइन कि, अन्डा ल्याएर चाहिँ उ गरेको।
हजुर, ए, यिनीहरूको बस्ने ठाउँ अलिक व्यवस्थित बनाउनु भयो अहिले?
दाजु त्यो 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 अर्कै हो नि, त्यताको ननिकाल्नु तिनीहरूलाई, त्यता कुनै पनि पस्दैनन्।
बस्ने ठाउँ अहिले अलिक व्यवस्थित हो?
अलिक अलिक व्यवस्थित गरियो।
ए, यो तारले?
कहाँ अस्ति म यहाँ भित्र पसेर चार दिँदै थिएँ।
हजुर।
त्यो बन्डाले यहीँबाट कुखुरा च्यापेर कुदितालो।
यहाँबाट फुत्तै?
मेरो अगाडि म यहीँ छु।
ए
हावा गएर करालिएर त्यो भाग्न पाएन।
हजुर।
तर मार्यो नि के को।
घाइते बनायो। ए।
त्यसले समाइसकेपछि मारिहाल्छ फट्टै। अब यो तपाईँको यो सबै जति डोका झुन्डा छ नि, सबै अन्डा पार्ने ठाउँ यो।
हजुर, यी सबै?
सबै। अनि उता पर पनि रुख मुनि राखिदिएको छ।
हजुर।
अनि अब कुनै यता पार्छन्, कुनै उता पार्छन्, जता पनि अन्डा पारिदियो भने भयो। लोकल कुखुरा हो, अन्डा पारिदियो भने भयो।
जहाँ भयो नि अन्डा पारिदिनु पर्यो। अनि अन्डा एकछिन टिपेर अन्त यिनीहरूले आफै खाइदिन्छन् होला नि त फेरि?
खान्छ।
खान्छन् है?
खान्छ खान्छ।
ए, आफै फुत्तै खाइदिन्छ।
यहाँको चाहिँ खाएको छ, त्यताको चाहिँ अहिलेसम्म खाएको छैन।
ए, यहाँको चाहिँ खाइदिएको पानी चाहिँ यसरी राखिदिइरहनुहुन्छ?
यहाँ चाहिँ खान्छ। अब यो भनेको हाम्रो रातभरि बत्ती बल्छ यहाँ।
ए, यहाँनिर?
किनभने बत्ती बाल्नुपर्छ, बत्ती बालेर सर्प आयो भने कुखुराले देख्दैन।
हजुर।
नोक्सान आफ्नै हुन्छ। त्यही भएर रातभरि बत्ती हाल्छ। कुखुराले देख्ने बित्तिकै जेसुकै होस्, बन्डाडे आए पनि हल्ला गर्छ, कुखुरा आए पनि हल्ला गर्छ, जे आए पनि हल्ला गर्छ, आफूले थाहा पाइयो।
हजुर।
थाहा पाएपछि त नि खेद्न पाइयो, के रहेछ कसो छ।
चनाखो
कहिले जस्तो कहिलेकाहीँ कुखुराहरू अभर परेर कहीँ झुन्डिहालेछ भने पनि कराउँछ कुखुराहरू क्या।
ए, कुखुरा अभर पनि पर्छ कहिलेकाहीँ?
अँ, अभर पर्छ कहिलेकाहीँ त।
ए।
अनि त्यतिखेर अभर पर्दा तिनीहरूले कराउँछ क्या, कराएपछि नि आएर हेऱ्यो, अनि यसो मजाले हेर्दा कता के हुन्छ त्यो हेरेर अनि कहीँ झुन्डिरहेको हुन्छ, कतै के हुन्छ। अनि त्यसलाई गऱ्यो।
ए हजुर। अहिले ओथारा पनि छन् दाजु?
ओथारा माथि छन्।
कति छन् ओथारा?
छैन, एउटा मात्रै छ अहिले ओथारा।
ए, भनेपछि यो डोका राख्ने आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
अरू सबै। ए, डोका राख्ने आइडिया अब यस्तै, अब हामीले अहिले के गर्यौँ भने भर्सक ओथारा डोका दिन छोडेको।
ए, अहिले कहाँ दिनुहुन्छ?
अब हामीले दिने भनेको ऊ यस्तो टोक्रो छ नि, यो सब्जीको टोक्रो।
ए हजुर।
हो, यो टोक्रोभित्र टक्क हालिदियो सोतर।
हजुर।
सोतर हालेर तपाईँको दुई साइडमा यतातिर ढुङ्गा राखिदिनुपर्छ। अनि माथिबाट पराल हालिदियो, टक्क हालिदियो, अनि पछि चल्ला कोरलिहाल्यो भने बाहिर झर्दैन क्या त्यसमा।
ए, त्यो चाहिँ हजुर।
डोकामा चाहिँ चुन्छ। चुहेर जस्तै चल्ला झऱ्यो भने अरू ठुङ्गेर मारेर खाइहाल्दो रहेछ।
अर्काले देख्नै भएन।
देख्नै हुँदैन।
ए, भनेपछि क्रेटमा राख्दा चाहिँ राम्रो भयो।
ए, क्रेटमा चाहिँ सजिलो हुन्छ।
ए भनेपछि अहिले तपाईँले फुल पार्ने चाहिँ डोकै छन्?
डोकै छन्,
तर आफू तैनाथ भएर टिपेर अनि क्रेटमा राखिदिनुहुन्छ।
टिप्नु राख्नुपर्छ।
अनि त्यो जस्तो अब धेरै कुखुरा छन् नि त यहाँ त, अनि अब ओथारा बस्ने चाहिँ कसरी चिन्नु अब यसले चाहिँ?
त्यो यस्तो हुन्छ, ओथारा बस्ने कस्तो हुन्छ भने त्यो पखेटा फिजाएर हिँड्छ, अनि त्यो बसेको ठाउँमा अन्डा पारेको कि पारेन, पारेको छैन भनेदेखि अनि यसो हामीले अन्डा खोज्छौँ नि त हात लगाएर, जब उसले जिउ यसो यसो गरेर यसो यसो गजागुजु गर्छ नि, अनि यो ओथारा खोज्यो भने बुझिन्छ।
हजुर हजुर। ए त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्छ।
हजुर।
अनि यसो जिउ गजागुजु गरेपछि उसले अन्डा खोजेको भनेको बुझिन्छ र अनि त्यसलाई ओथारा दिनुपर्छ।
ए त्यसरी ओथारा दिनुहुन्छ है।
त्यसरी बुझिन्छ।
अनि अब यो तपाईँहरू यत्रो कुखुरा पाल्नुहुन्छ होइन, कुखुरा धेरै छन् नि त, अब यो रोगब्याधि आउने अनि हैजा सैजा रुडी सुडी आउने चाहिँ समस्या भएको छैन नि त?
थुप्रो छ कुखुरा त त्यस्तो खास रुडी चाहिँ आएन।
हजुर।
त्यो रोग के भनौँ, खोरै साफ हुने खालको चाहिँ लाग्दो रहेछ। यसमा एउटा चाहिँ आँखा पाक्ने चाहिँ आउँदो रहेछ है, आउँदो रहेछ।
ए आँखा पाक्ने चाहिँ आयो,
तर त्यो पनि मैले अस्ति विराटमा गएँ होला, साह्रै महँगो औषधि पनि तपाईँको 100 ml को 960 रुपियाँ हालेर आएँ। त्यो खुवाएपछि कुखुराहरू तन्दुरुस्त तन्दुरुस्त,
सब तन्दुरुस्त। ए त्योभन्दा अरू केही आएको छैन?
त्यसो केही आएको छैन त्यस्तो।
अनि बजार कहाँ छ अहिले?
बजार त अहिले त्यस्तो खास छैन, यहाँ अहिले लोकलै छ, चल्दैछ लोकलै।
ए जे होस्, मैले भन्न खोजेको बजार छ कि छैन भन्ने हिसाबले बुझ्नु खोजेको।
ए बजार त त्यति सन्तोषजनक छैन अहिले बजार, छैन।
अहिले किन के भयो त्यस? रेट अलि आएन कि अथवा बिक्री भएन कि?
यो होइन, रेट भन्दा पनि यो यस्तो के मान्छेसँग आय छैन, उपभोक्तासँग आय छैन क्या, त्यो समस्या।
त्यसले समस्या गरायो।
सबभन्दा कुरो यहाँ जे पनि चल्छ, जुनसुकै उद्योग धन्दा जुनसुकै फर्म राखे पनि, चाहे अस्ट्रिचको राख्नुहोस् चाहे टर्कीको राख्नुहोस्, सबैको राख्नुहोस्, तर मानिसले उद्योग धन्दा भएर आयको माध्यम भयो भने मान्छेले खर्च गर्छ।
हजुर।
अब आय स्रोतै छैन भनेदेखि उसले कहाँबाट के गर्ने, गाह्रो छ।
गाह्रो छ। र पनि तपाईँहरूको बिक्री त भइरहेछ।
अनि त्यही पनि अहिले त हाम्रो चल्दैछ, त्यस्तो निराशजनक छैन।
दिनमा कति जति कुखुरा निस्किन्छ एक दिनमा?
यो यस्तो अब निस्किन एभरेजमा अब हाम्रो उत्पादनमा चाहिँ अहिले यो गर्मीभरि हामीले ठप्पै पार्यौँ, गर्मीभरि उत्पादन नहुँदो रहेछ।
होइन एभरेज निकालौँ न जस्तो। ए हजुर।
अहिले जाडो भइकन हामीले त्यस्तै अब कुखुराहरू अब कुनै दुईवटा ओथारा बस्छन्, कुनै एउटा ओथारा बस्छ, त्यस्तै त्यस्तै बढाउँदै लाँदैछौँ। फेरि अहिले बढाउँदै लाँदैछौँ।
बढाउँदै लाँदै हुन्छ।
अब ओथारा बसेपछि दिँदैछौँ, अन्डा पनि सेल।
बिक्री कति जति छ अहिले? हप्ताको महिनाको कति जति कुखुरा पर्दैछन्
यो हामीले एभरेजमा राख्दा त्यस्तै 30देखि माथि जान्छ, 50सम्म हप्ता नि महिनाको 30देखि 50 हाराहारी अन्डा र कुखुरा गरेर।
हप्ताको? ए महिनाको 50 हाराहारी भनेपछि। र पनि जस्तो अब अहिलेको कुखुराको लगानी अनुसार, लगानीको अनुपातमा त्यति निराश हुनुपर्ने अवस्था छैन, छैन है।
छैन छैन छैन
अब यिनीहरूको जस्तो अब दाना व्यवस्थापनको कुरा पनि आयो, यिनीहरू बस्ने ठाउँ पनि हामीले देखायौँ होइन, यिनीहरूले खानेकुरा पनि लगभग अब सबै कुराहरू भइसक्यो, औषधि उपचारका कुराहरू पनि भए होइन।
देखायो बस हुन्छ
अब दाइ मैले अझै एक दुईवटा कुरा बुझ्न खोजेको चाहिँ,
ल भनौँ।
तपाईँले अहिले यसरी कुखुरा पाल्दाखेरि जस्तो अब खुल्ला छोडेर पाल्नु भएको छ, तल जङ्गलतिर पनि कुखुरै कुखुरा छन् होइन, यो खेतभरि कुखुरा छन्, सबैतिर कुखुरा छन् होइन।
सबैतिर कुखुरा त घुमाउँछ त्यही कुखुरा कुखुरा कुखुरा
मैले तपाईँलाई बुझ्न खोजेको जस्तो अब यसरी कुखुरा पालेर यसरी पाल्दा हामीलाई मुनाफा हुने रहेछ कि अथवा चाहिँ हामीले एउटा बन्द कोठामा पाल्दा मुनाफा हुने रहेछ, फर्ममा पाल्दा मुनाफा?
होइन, बन्द कोठामा पाल्न सक्दैन, त्यसलाई सोह्रै आना घाटा लाग्छ।
हजुर।
यो लोकल कुखुरा अनिवार्य मसिनो ढुङ्गा बालुवा खान पाउनुपर्छ, मेन कुरो।
यसले हजुर।
यहाँ हाम्रो यो सबै यो कुखुराको लागि राखेको ढुङ्गा बालुवा
ए यो परको ढुङ्गा बालुवाहरू। हजुर।
यो भएन भने कुखुरा फस्टाउँदैन।
ए ए हजुर।
मसिनो ढुङ्गा बालुवा अथवा आफूसँग छैन भने पनि जस्तो मावामा पाउँछ नि मेक्सिगिटी, एक ट्र्याक्टर अथवा एक ट्रक जति भयो ल्याएर आफूले थुपारेर राख्नुपर्छ लोकल कुखुरा पाल्ने मान्छेले।
हजुर। ए ए जस्तो ल्याएर ठाउँ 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 पुचुक पुचुक राखिदियो, ए एकै ठाउँ राखिदिए पनि खान्छन्।
होइन, एकै ठाउँ राख्दै पनि केही फरक पर्दैन, पनि ती खान्छन् ओर्छन् हुन्छ।
हजुर। ए ए भनेपछि अनिवार्य त्यो चाहिँ जरुरी हो।
अब हामी सबै चाहिन्छ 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 त्यो चाहिन्छ,
ए अनि अर्को कुरा नि दाइ, जस्तो यिनीहरूले अब हुन त लोकल कुखुरा पहाडमा पनि देखिन्छ, मधेसमा पनि हामीले देखिराखेकै हो होइन, तापक्रम चाहिँ खास चाहिँ यिनीहरूलाई कस्तो चाहिने रहेछ, के महसुस गर्नुभयो तपाईँले?
सबैतिर हुन्छ त्यो प्रायः जस्तो। यिनीहरूलाई तापक्रम भनेको कुरो वर्ष यिनीहरूलाई त खोज्न चाहिँ न त गर्मी न त ठन्डी, त्यो खालको खोज्दो रहेछ यिनीहरूले।
ए ए हजुर।
जस्तो तपाईँको अब घाम चर्कियो बिहान भयो भने, बिहान बेलुका हो भने सबैतिर छरिएर जान्छन्। जब घाम चर्किन्छ नि सबै रुखको फेदफेदमा हुन्छन्।
हजुर। ए जस्तो अब अहिले पनि तल तल छिरेर बसिरहेछन् होइन?
अहिले घाम उता टन्टलापुर छ, टन्टलापुरपट्टि जाँदैनन्।
हजुर। ए अब यसरी
अब अहिले अब यसरी रुखको फेदामा यिनीहरूलाई रुखै चाहिन्छ क्या बढी चाहिँ बस्नलाई।
ए भूतभूतै खेल्ने ठाउँ पनि आफै बनाएर बस्ने रहेछन् त नि।
आफै।
ए अब के छ दाइ, मैले तपाईँसँग चाहिँ जस्तो बुझ्न खोजेको तर मैले तपाईँलाई सोध्न छुटाएको कुराहरू केही छ यो कुखुरा पालनमा?
यो कुखुरा पालनमा त्यस्तो खास अब के हुनु छ र, लोकल कुखुरा भन्दा त अब मान्छेले ए लोकल कुखुरा ए त्यतिकै पाल्दा नि हुन्छ भनेर भन्ने खालको कुरा हुन्छ, तर हुँदैन। यिनीहरूलाई पनि अलिकति हेरचाह चाहिँ गर्नै पर्छ।
अनिवार्य हेरचाह गर्नु पर्यो है।
हेरचाह गरेन भनेदेखि तपाईँको यो हुँदैन।
हुँदैन, उपाय लाग्दैन,
अब यिनीहरूलाई उपाय लाग्दैन। अब तपाईँको अब दाना पानी खान अब भनौँ न तपाईँको अन्डा दिइराखेको कुखुरा छ, एक दिन उसलाई चारो पुगेन भने त्यो दिन अन्डै पारिदिँदैन, पार्दैन।
अन्डै पार्दैन है।
त्यस्तो
हजुर। अनि जस्तो नि दाइ,
कुखुराले यो लगाइदिएको लिची
हजुर यो कुखुरालाई हो।
शीतल, सब शीतल
अनि यसरी नि दाइ जस्तो अब
अब यता यो बयर लगाइरहेछ नि, यो कुखुरालाई शीतल हुन्छ, पछि फल पनि फल्छ, शीतल पनि हुन्छ।
हजुर ए अहिले बयर नयाँ लाउनु भयो?
नयाँ बयर लगाएको यो 300 रुपियाँ गोटा ल्याएको यो बयर, 300 रुपियाँ चारवटा ल्याएको छ दाजुले।
ए ए ए 300 रुपियाँ गोटा। ए चाडा ल्याएर रोप्नु भएको छ है। अनि यिनीहरूले नि दाजु, यिनीहरूले चाहिँ जस्तो अब ओथाएर बसेर आफै यिनीहरूले ओथाएर बस्दा मेसिनमा राखेर गर्दा कति दिनमा हुन्छ होइन?
होइन, एउटा कुरो तपाईँको के हुन्छ नि, मेसिनमा राखेर काटेको भनेको तपाईँको माउले कोराल्न सक्दैन, माउले कोरालेको हुँदैन, माउको बडीको तापक्रम पाएको हुँदैन, एक किसिम लाटो पनि हुन्छ, त्यो ब्रोइलर जस्तै लाटो हुन्छ।
हजुर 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 हजुर।
अनि कुखुरासँग कोरालेर पालेको भनेको तपाईँको कोरालेको 40 दिनका दिनमा तपाईँको यसले छोड्छ।
ए कोरलेको 40 दिनमा यसले छोड्छ।
40 दिनमा छोड्छ, त्यहाँ निकालेन ती राखेकै ठाउँमा अन्डा पारिदिन्छ।
ए ए हजुर।
त्यस्तो आफूले जान्नु पऱ्यो यसलाई,
ए आफैले जान्नु पऱ्यो, आफैले बुझ्नु पऱ्यो।
आफूले बुझ्नु पऱ्यो।
यसले तपाईँको कुखुरा त रुखमाथि पनि छ नि त, ऊ उडले तरखर गर्छ।
ए रुखमा तपाईँको रुखमाथि बस्छन्, शीतलमा शीतल तापेर बस्छन् क्या यिनीहरू। अब यिनीहरू यहाँ चर्छन्। अब हेर्नु त्यो
अलिअलि किरामिरा कोट्याएर खाने ठाउँ यो भयो।
किरामेरा कोट्याउने, माटो खान्छन्, ढुङ्गा खान्छन्। तपाईँको यो पराल छ नि, यो मेरो कुन्यु छ नि, यो कुखुरा नपाल्दा मेरो त्यहाँ पराल त्यहाँ जाँदाखेरि डरमर्दो हुन्थ्यो, बाघ सर्प छ कि भन्ने डर हुन्थ्यो।
हजुर हजुर।
अहिले कुखुरा पालेको छैन, पराल तपाईँको शीतले भिजेपछि पानीले सबै खाइदिन्छ, नरम पराल खाइदिन्छ पराल।
परालै छैन, परालै खाइदिन्छ है। भनेपछि यिनीहरूलाई घाँस पनि अनिवार्य चाहियो।
घाँस पनि चाहिन्छ, पराल पनि खान्छ यिनीहरूले।
हजुर।
तर यिनीहरूलाई चाहिँ प्लास्टिक चाहिँ खान दिनु नहुने रहेछ है।
ए प्लास्टिक चाहिँ त्यो भयो भने चाहिँ के हुने रहेछ दाइ?
यिनीहरूले प्लास्टिक चाहिँ खान्छ कि, तर प्लास्टिक खान दियो भने के हुन्छ, यिनीहरूको भोजन नलीमा गएर बिर्को लगाइदियो भने नि गाँड सुन्निने रोग लाग्छ।
ए ए त्यो चाहिँ हुँदो रहेछ।
अनि खाएको भोजन चाहिँ गएर बाइपास भएन भने त, पास भएन भने त गयो, अड्क्यो, रोगी हुन्छ, गाँड सुन्निएर मर्छ।
त्यही अड्क्यो त्यो, दिनादिन रोगी हुने भयो। हजुर।
प्लास्टिक चाहिँ खान दिनु हुँदैन यिनीहरूलाई, प्लास्टिक खोजी खोजी खान्छ यिनीहरूले।
अनि तपाईँको यहाँ, हजुर तपाईँको यो घरमै आउँदा चाहिँ यिनीहरूको जस्तो मूल्य कति छ दाइ अहिले? भालेको कति छ, पोथीको कसरी छ केजीको?
होइन, हाम्रो अहिले हामीले भाले पोथी नै 5.5ले बेचिरहेछौँ, भालेलाई नै पोथीलाई नै 5.5ले बेचिरहेछौँ, खुद्रा मूल्य त्यो छ।
भाले लगे पनि पोथी लगे पनि? ए हजुर। अनि कसैले जस्तो अब यो हाम्रो तपाईँ हाम्रो भिडियो हेरेर कसैले चाहिँ डिमान्ड गर्नुभयो जस्तो अब बिर्तामोड अथवा चाहिँ नि दमक इटहरी होइन, त्यो एरियामा चाहिँ अर्डर गर्नुभयो भने के छ, कतिसम्म चाहिँ पठाउन सकिन्छ कि अथवा त्यो के छ, एउटा होम डेलिभरीको लिमिट छ?
हजुर, होइन, यो होम डेलिभरीको त यस्तो हुन्छ, अब हामीसँग स्रोत के अरे साधन छैन, साधन नभएपछि होम डेलिभरी गर्ने सम्भव छैन।
हजुर गाह्रो भयो,
जसले अब उपभोक्ताले चाहिँ अब आफै आएर लग्दा चाहिँ अझ राम्रो।
छानेर रोजा समाई मागेर लाँदा भयो।
रोजेर आफू खुसी, कस्तो कस्तो लाने आफू खुसी छानेर लान पाइयो पाइयो।
हजुर पाइयो है। तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
9817754007।
यो मैले अघि पनि सोधेँ तपाईँलाई होइन, जम्मा 6वटा पोथी एउटा भाले होइन, लगानी
बाट सुरु गरेको लगानी त्यति नै हो।
नाफा कति कमाउनु भयो?
नाफा
अब पेसामा त नाफा पनि कुरो आउँछ नि त।
पनि हुन्छ, तर यस्तो क्या हामीले के छ भने घाटा चाहिँ छैन, नाफामा छौँ।
हजुर।
तर हामीले कति नाफा गऱ्यौँ भने त्यो हामीले लेखाजोखा राखेको छैन।
जे होस् यो घर परिवार चल्ने, यो फर्म चल्ने आदि इत्यादि सबै भ्याइरहेछ,
भ्याउँछ भ्याउँछ, नाफामा छ, घाटामा छैन छैन।
मान्छे नाफामै हुनुहुन्छ, घाटामा हुनुहुन्न है। हुन्छ दाजु, अब यो कुखुरा पालन, तपाईँको लोकल कुखुरा पालन होइन, यसै चाहिँ सम्पूर्ण कुराहरू हेर्ने, हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई देखाउने मौका पाइयो।
हजुर।
तपाईँले समय दिनुभयो, तपाईँलाई एकदमै ज्यादा धन्यवाद। साथै अब आगामी दिनमा तपाईँले अझ नयाँ चाहिँ केही खोज गर्नुभयो, नयाँ चाहिँ केही तरिकाहरू थाहा पाउनुभयो भने पक्कै पनि जानकारी गराउनु हुनेछ है।
तपाईँले पनि
तपाईँलाई धन्यवाद है।
गराउनेछु। ल, तपाईँलाई पनि यसो जानकारी गराइदिनु भएकोमा र उपभोक्ता अथवा दर्शक महानुभावहरूलाई पनि केही कमी कमजोरी भएमा होइन केही सजेसन दिन सक्नुहुनेछ युट्युब मार्फत, त्यही भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ दाइ, ठ्याक्कै लोकेसन भनिदिनुहोस् न। यहाँ आउँदा, तपाईँकोमा आउँदा जस्तो दमकबाट र बिर्तामोडबाट आउँदा कहाँ कहाँ हुँदै आउने त्यो?
ए तपाईँको अब बिर्तामोड आइयो भने तपाईँको दुधे हुँदै झर्दा पनि भयो, दुधे भएर कुन्जीबारी, कुन्जीबारीबाट ठक्क पश्चिम लाग्ने तपाईँको 1.5 किलोमिटर 1.25 किलोमिटर छ कुन्जीबारी चोकबाट, 1.25 किलोमिटर पश्चिम पश्चिम ठ्याक्कै।
हजुर, ए कुन्जीबारी चोकबाट 1.25 किलोमिटर पश्चिम। हजुर
अनि यो एनटिसी टावरको ठ्याक्कै पूर्वपट्टि, अथवा आफूसँग जिपिएस छ भने खनाल कृषि फर्म वीरपुर झापा भनेर सर्च गरेर आउनु, ठक्कै आइपुग्छ, केही नै चाहिँदैन।
हजुर, ठ्याक्कै आइपुगिन्छ। त्यो पनि आएन भने सम्पर्क नम्बर छ, फोन गरेर आउँदा भयो।
नसम्पर्क फोन गरेर आउँदा पनि हुन्छ।
हस् दाइ, धन्यवाद है।
हस्, धन्यवाद।
ए ल, हजुर, बिउ हाल त चलाउनु हुँदैन नि।
यसलाई यहाँ अड्काउनु पर्छ, नभए यो खेलेर आइहाल्छ।